आज हामी दमकको भ्युटावरमा आएको। हिमाल हुनुहुन्छ अनि अर्को म्याडम हुनुहुन्छ, हाम्रो जान्नुका म्याडम हुनुहुन्छ, यता रियाना मिस हुनुहुन्छ। रियाना मिस ढाँट्न जान्नुहुन्न। धेरै विवादित भ्युटावर हो यो, निकै अग्लो छ। यदि तपाईँहरू दमकको भ्युटावर घुम्न आउनुहुन्छ भनेदेखि घुम्नको लागि आकर्षक चाहिँ छ, तर जुन उद्देश्यले यो बनाइएको छ खासै यसको चाहिँ उद्देश्य पूर्ति अहिले भएको देखिँदैन, भविष्यमा हुन्छ होला सायद। यहाँ खतरा भनेर यहाँ फोटो खिचिरहनु भएको छ सबैले। दमकको भ्युटावर मान्छेहरू अलिअलि घुम्न आउँदा रहेछन्, खासै आउँदा रहेछन्। यो गर्मीको मौसम भएर पनि होला या त यो भर्खर खुलेर हो, त्यति भन्न सकिएन। ए केपी शर्मा ओलीले शिलान्यास गरेको यहाँ शिलालेख छ। केपी शर्मा ओलीले प्रधानमन्त्री भएपछि विकास गरेको भनेकै भ्युटावर हो र भ्युटावर हेर्न यहाँ यसरी मान्छेहरू आउनुहुँदैछ। ठाउँको हिसाबले चकमन्न जस्तै छ, खासै मान्छेहरूको भिडभाड छैन। हाम्रो यहाँ गार्ड साथी हुनुहुन्छ होला। ल, लिफ्ट चाहिँ कता हो सर? यसो बाहिरबाट भन्नुहुन्थ्यो। लिफ्ट चढेर हामी माथि भ्युटावर जाँदैछौँ। यदि तपाईँ दमक घुम्न आउनुहुन्छ भने पहिला यो भिडियो हेर्नुहोला, अनि तपाईँहरूलाई घुम्न सजिलो हुन्छ। यहाँ इन्ट्री प्लेस रहेछ, करिब करिब इन्ट्री हामी हुँदैछौँ। तपाईँहरू कहाँबाट आउनुभएको घुम्नलाई? सुनसरी कुन ठाउँबाट आएको? प्रकाशपुर। अनि दमकमा भ्यू टावर छ भन्ने पहिले सुन्नुभएको थियो कि या कसरी?
होइन, धमकको भ्यू टावर विभिन्न सञ्चार माध्यमहरूमा विवाद भएको कुरा सुनेकै हो होइन, अनि कस्तो खालको रहेछ भनेर
विवाद चाहिँ कस्तो सुन्नुभएको थियो?
अब नेपालमा के छ भने कति जनताहरू खाना लाउन नपाएर भुखमरीमा मरेका छन्, खोला तर्न नपाएर ट्रेनमा तार चुडिएर मरेका छन्, तर यत्रो भ्यू टावर चाहिँ किन ठडाएको, पहिले त्यताको बन्दोबस्त गरेर यो गरेको भए हुन्थ्यो नि भन्ने खालको जुन कुराहरू आएको छ, कस्तो रहेछ त हामी पनि अवलोकन गरौँ न भनेर त्यसको लागि चाहिँ आज हामी आएका हौँ।
छन्। अब हामी लिफ्टमा चढ्न कोसिस गर्दैछौँ। यहाँ थिचियो त लिफ्ट हामीतिर आउँदैछ। ल, हजुर, टिकट पो कता राख्यो त?
ऊ दिनुपर्छ रे टिकट भाइ, टिकट दिनु।
ल, भ्यू टावर अब्जर्भेसन गरेर साथीहरू फर्किँदा माथि राम्रो रहेछ सर। हजुर,
जान्छौँ है हामी त फेरि।
तपाईँ पनि हामीसँगै जाने हो?
बाहिर देख्नुभएको, हामीलाई देख्नुभएको? हाई, हामी चाहिँ भ्यू टावर फर्स्टचोटि आएको, यो भित्र चाहिँ है, बाहिर चाहिँ धेरै आइरहेको थियो, यो लिफ्टमा फर्स्टचोटि आएको।
यता
यहाँ
यो वीर हस्पिटलको जस्तो नि लिफ्ट
किन वीर हस्पिटलको यस्तो छैन नि, आधुनिक पुरानो खालको छ नि, पुरानो खालको छ नि वीर हस्पिटल।
होइन, यस्तै
हजुर, ठुलो छ, पुरानो खालको।
अलिक ठुलो छ होला हौ यस्तो होइन, अब बिरामी नै अट्ने छ अनि
व्हिलचेयरै अट्छ नि त।
यो 13मा आइपुगेछ, 14।
14 पुगिसक्यो अब।
ए कति
छिटो छ
16मा हामीलाई राखिदिएको छ, कहाँ पुग्यो अरे? पुगिसक्यो होला सायद।
एकछिन 16 आइयो।
यो भ्यू टावर चाहिँ कहिले ओपनिङ भएको हो?
यो अस्ति एक
1 गतेदेखि। हाम्रो केपी शर्मा ओली नै आउनुभयो ओपनिङ गर्न कि के?
यहाँ माथि पनि चढ्नु सक्छ नि, सोध्नु नि।
योभन्दा माथि जान नदिएको होला। ल, दमकको सबभन्दा माथिको टावरबाट देखेको दमकको नजरिया यस्तो छ। के हेर्ने हो, के हेर्नलाई बनाइएको यहाँ, यो के सुन्दर दृश्य छ, यो खासै यसको चाहिँ छैन। प्राकृतिक रूपमा माथि अलिकति डाँडा काँडा चुरेहरू छन्। यो चुरेहरू चाहिँ हामीले समर मैदानबाट पनि देख्न सकिन्छ, तर खास चाहिँ यत्रो अग्लो भ्यू टावरबाट हेर्ने लायकको कुनै केही चिज छैन। खेतबारीहरू छ, किसानहरू चाहिँ यो खेतबारी हेर्नलाई आउँदा हुने रहेछ। दमकको भ्यू टावरबाट देखिएका घरहरू, मुनिका घरहरू यस्ता छन्, मुनिका घरहरू यस्ता छन्। अनि दिदी, यो भ्यू टावर माथि आएर यहाँ वरिपरिको सिन हेरेपछि अनि तपाईँलाई चित्त बुझ्यो, 100 रुपियाँ खर्च गरेको निस्क्यो त, त्यसको ह्याप्पिनेस सेटिस्फ्याक्सन तपाईँले प्राप्त गर्नुभयो?
ए अनि त्यति नगरेर किन चढ्नु थियो त? हामीहरू माथि त्यो गर्नका लागि त चढ्नु भयो।
अनि यो खेतबारी हेरेर तपाईँले यो देखिएको खेतबारी हेरेर 100 रुपियाँ तपाईँको भयो, पुग्यो, सन्तोष भयो।
भयो, हामीलाई सन्तोष भयो, माथि आएर हेर्न पायौँ, हामीलाई सन्तोष भयो नि त।
यता सर कताबाट आउनुभएको तपाईँ?
सुनसरी
ए सुनसरी सोधेको थिएँ सर।
वार्ड नम्बर 10 प्रकाश।
अनि तपाईँको 100 रुपियाँको सेटिस्फ्याक्सन प्राप्त गर्नुभयो त यो खेतबारीहरू हेरेर?
नेपालमा सायद यस्तो टावर कमै होला।
हजुर,
अनि अब पहिलोचोटि यो ठाउँमा यो भवन बनिएको छ। यो के उद्देश्यले बनिएको, त्यो उद्देश्यहरू चाहिँ सुरु हुन थालेका छन् छैन, त्यसका प्रयोजनहरू त थाहा छैन। तर अब हामीले हेर्न पाइयो, अब अहिले बनिसकेको चिजबाट हेर्न पाइयो, यसलाई नै सन्तुष्टि मान्नुपर्छ।
होइन, पछाडि यो बिजनेस कम्प्लेक्स बनाउने अरे होइन?
अहिले बनिसक्यो होला, तर अब यो त्यो बिजनेस कम्प्लेक्स बनाइसके पछाडिको त्यसको कामको प्रयोजन सायद सुरुवात भएको छैन होला। हामी अहिले हेर्न रमाइलो गर्न मात्रै आइरहेका छौँ। हामीलाई यो
होइन, यो ठाउँ हेरिसकेपछि तपाईँलाई बिजनेस कम्प्लेक्स चल्छ जस्तो लाग्छ?
भविष्यको कुरा हो, चल्न सक्छ, अब त्यो चल्दैन चाहिँ भन्न सकिँदैन, किनभने यो प्रधानमन्त्रीको योजना भन्दा पनि स्थानीय यहाँका नेतृत्व गर्ने मान्छेहरूको योजना हो कि खास गरी चाहिँ।
भन्न सकिँदैन। मानिसहरूको आफ्नो आफ्नो विचार छ, विचारहरू मिश्रित छन्। भ्युटारलाई हेर्न आउने मान्छेहरूको सङ्ख्या चाहिँ अत्यन्त कम छ। सायद नेपालीहरूको आय स्तरमा म्याच नभएर पनि होला। 100 रुपियाँ यो छिर्नलाई 100 रुपियाँ तिर्नु पर्दो रहेछ यो माथि चढ्नलाई। यो सबै सुनसरीबाट आउनुभएको होला है तपाईँहरू? तपाईँहरू कहाँबाट आउनुभएको?
अब यो दमक हजुर हजुर।
ए लोकल हो। अनि तपाईँलाई यो भ्युटारले के छ, सान दमकको सान बढाएको छ,
सान त बढ के बढ्छ र यस्तोमा सान होइन, ठ्याक्क ठाउँमा भए पो सान बढ्थ्यो। यहाँ अलिक अल्ट्रा ठाउँमा भयो क्या, अल्ट्रा भएको नि।
अपायक ठाउँमा भयो।
अनि
पहिला त यो भ्यू टावर बनाउने भनेर गरिएको थियो होइन, अब यस्तै टुरिज्म पर्पोजको लागि गरिएको थियो।
हजुर हजुर
अहिले आएर यो बिजनेस कम्प्लेक्स बनाउने भन्ने कुरा आएको छ होइन।
हजुर हजुर।
अब यो बिजनेस कम्प्लेक्स बनाउँदाखेरि यो जुन लोकेसनमा छ, जुन यो लगानीमा बनेको छ, त्यही स्तरका व्यापारीहरू यहाँ आउँछन् त?
होइन त्यो त्यति आइदिएको भए त फेरि राम्रै हुन्छ होइन, तर यो सम्भव छैन, आउँछ जस्तो लाग्छ मलाई।
आउँदैन जस्तो लाग्छ।
आइदियो भने होइन, विदेश कमाउने चल्यो भने राम्रै हुन्छ, भोलि भविष्य राम्रै हुन्छ। नभए यतिको को माथि चढ्नु मात्र आउँछ हौ।
तपाईँ पनि दमककै हो? कहाँको तपाईँ? ए सुनसरी प्रकाशपुर, प्रकाशपुरबाट? ए यो बिजनेस कम्प्लेक्स बनाउने अरे नि त, यो तपाईँलाई चल्छ जस्तो लाग्छ बिजनेस कम्प्लेक्स?
त्यो अलिक टाढा भयो कि जस्तो लाग्छ।
टाढा भएको यहीँको स्थानीय मान्छेलाई विश्वास छैन बिजनेस कम्प्लेक्स चल्छ भनेर।
त्यो यस्तो हो, अब भोलि अरू पूर्वाधारहरू बन्यो भने त चल्ला, नभए यतिकै त गाह्रो छ।
अहिले जसरी यो के भन्छ मान्छेहरूले यसको विरोध गरिरहेछन् होइन, यत्रो लगानीमा अपायक ठाउँमा बजेटको दुरुपयोग भयो भनेर यो टावरको कुरा मात्रै उठ्दाखेरि कुरा आइरहेको थियो। अब यसको माइन्ड चाहिँ मान्छेहरूको माइन्ड कन्भर्ट गर्नको लागि बिजनेस कम्प्लेक्स भनेको
होइन, पूर्वाधार तपाईँको रिमोटमा बनाउनुपर्छ अनि मात्रै नयाँ सहरीकरण हुन्छ, सहर विस्तार हुन्छ। भएकै सहरभित्र बनाएर त नयाँ सहरहरू बन्दैन नै। सहर विस्तार गर्नको लागि रिमोटमै बनाउने हो पूर्वाधारहरू, तर यसलाई अरू प्लस पूर्वाधारहरू चाहिन्छ।
यो मान्छेको सङ्ख्या यसो हेर्दाखेरि तपाईँले घुम्न आउने मान्छेहरूको सङ्ख्या यसो एकदम थोरै छ होइन।
अहिले चाहिँ न्यून छ, लगानीको अनुसारमा न्यून छ।
अब 2 अरबमा बनेको भ्यू टावर, पहिला भ्यू टावर त खालि यो टुरिज्म पर्पोजमा बनाइएको थियो नि त होइन।
हजुर,
अब अहिले यो त्यो चल्छ जस्तो लागेन, बिजनेस कम्प्लेक्स बनाउने भन्ने कुरा छ। अब यहाँ व्यापारीहरू, ठुला ठुला व्यापारीहरू आउनको लागि यो के भन्छ यहाँको फेसिलिटीको हिसाबले, बजारको पाएको हिसाबले, वरपर मार्केटमा पहुँच राख्ने हिसाबले चाहिँ अपायक पर्छ जस्तो लाग्छ। बिजनेस कम्प्लेक्स बन्छ, यो चलाउन सक्छन् त?
यो यस्तो छ। अरू पूर्वाधारहरू जस्तो तपाईँको अब बच्चाहरूको खेल्ने चाइल्ड गार्डनहरू भयो, अन्य अन्य पूर्वाधारहरू भयो, यस्ता कुराहरू प्लस गरियो भने चल्ला, नभए यसले मात्रै चाहिँ गाह्रो छ,
अब यी स्थानीय मान्छेले के भन्थ्यो भन्दाखेरि जस्तो अब यहाँ व्यापारीहरू बसेर पनि बजारको भन्दा सस्तो दाममा होइन सामान पाइयो भने न मान्छे यहाँ आउने हुन्, नत्र त बोके वस्तुहरू खरिद गर्न त आउँदैनन् भन्ने कुरा गर्दथे होइन।
आउँदैन। फेरि यस्तो हो, अब यस्तो टावरहरू भन्ने बित्तिकै पक्कै पनि अब यहाँ रेन्टहरू हाई हुन्छ, व्यापारले पनि सस्तो दिन सक्ने पोसिबिलिटी नै हुँदैन। अनि यहाँ चाहिँ चल्ने भनेको रिसेन्ट चिजहरू, रिसेन्ट खपत हुने चिजहरू हो। त्यसको लागि अब अन्य अरू आकर्षणहरू चाहियो।
अन्य आकर्षणका चिजहरू चाहियो भन्ने चाहिँ यहाँ यो अब्जर्भेसन गरिसकेपछि मानिसको प्रतिक्रिया चाहिँ यस्तो छ। अब यी भ्यू टावरको पूर्वपट्टि चाहिँ फेरि खेतै छ है, बाटो अलिकति बनाउने कोसिस गरिएको छ, यहाँ चाहिँ केही छैन,
के पनि छैन भने तल बिचमा सिँढी पनि छैन, युज गरेको छैन।
सिँढी पनि रहन्छ होइन, सिँढी पनि छैन,
सिँढी छ तर युज गरेको छैन कि त्यो के पनि सिधा थुरो 16 नम्बर 16 तल जिरो, तल जिरो जाने माथि 16 आउने, बिचमा छैन। त्यो सिस्टम लिफ्ट पनि छ, लिफ्ट यस्तो खालको बनाएको छ कि
लिफ्ट मात्रै।
फेरि पुछारमा जाने।
सिधै डाइरेक्ट तल डाइरेक्ट 16मा आउने, बिचमा फेरि उत्रिने ठाउँ छैन।
यो मान्छेहरू आएर हेर्ने ठाउँ, घुम्ने ठाउँ, यो वरपर अब्जर्भेसन गर्ने ठाउँ। मैले तपाईँहरूलाई करिब करिब चारै कुना देखाइसकेँ जस्तो लाग्छ। यो भ्यू टावरदेखि पूर्वपट्टि यस्तो देखिन्छ यी दमक बजार निकै टाढा छ। यहाँभन्दा कति किलोमिटर टाढा छ सर दमक बजार?
दमक बजार ठ्याक्कै त हामीलाई पनि थाहा भएन कि तपाईँको लगभग 4-5 किलोमिटर होला।
तपाईँहरू कहाँबाट हो अहिले?
हामी यता सुनसरीबाट हो।
ए सुनसरीबाट हो। धेरै आज त सुनसरीको मान्छे आउनुभएको रहेछ। ए दमक बजार तपाईँहरूलाई जुम गरेर देखाउँछु, धेरै टाढा छ, अलिअलि मात्र देखिन्छ। यो दमक बजार हो। यो दमक बजारदेखि यहाँ बिजनेस गर्न मान्छे आउँछन् जस्तो लाग्दैन र आइहाले पनि होलसेल पर्पजको लागि आउँछन्। अब ठुला ठुला व्यापारीहरू यहाँ बस्यो भने बिजनेस कम्प्लेक्स चल्ने जस्तो देखिन्छ, तर यहाँ ठुला ठुला व्यापारी तत्कालै आउने सम्भावना छैन। लगानीको हिसाबले होइन, बालुवामा पानी लगाए जस्तै नै हो कि कसो? तपाईँलाई कस्तो लाग्छ ल भन्नु त?
त्यस्तै हो सर। अब अहिले त खोइ के छ र त, अब आएर हेर्ने अलिकति केही आएर हेर्ने नि केही नै छैन।
2 अरब लगानी भएको छ अरे यसमा।
अनि त्यो भएपछि त को आउने, को हेर्ने, कसले गर्ने, केही छैन, हेर्न लायकको केही छैन।
हेर्न लायकको चिज केही देख्नुभयो त यहाँ?
हामी पनि कस्तो रहेछ भनेर यसो हेरौँ भनेर आइरहेछौँ, तर हेर्ने लायकको केही छैन रहेछ। बच्चाले जाउँ जाउँ भन्छन्, कस्तो छ त जाउँ न त हेरौँ भन। यहाँ आयो यसो दुई चारवटा घर, दुई चारवटा गरा, दुई चारवटा चाहिँ भनौँ यसो त्यो साना खालका घर अनि साना खालका यसो सानो साना गरा होइन।
गएर
त्यसले गर्दाखेरि यहाँ आएर हेरौँ लाग्ने र बसौँ लाग्ने, यसो रमित हेरौँ भन्ने चाहिँ केही नै देखिएन, केही नै देखिएन।
केही नै देखिन। तपाईँ कहाँबाट आउनुभएको हो?
म यहाँ डाकिनी चोकदेखि हजुर।
डाकिनी चोक भनेको यहीँ?
यो ढुकुरपानी, ढुकुरपानी पर्खेर डाकिनी चोक, दमकै हो, दमक 2 भन्छन् होइन।
ए ढुकुर पानी भनेपछि दमक छ।
त्यहाँदेखि आएको बालबच्चाले जाउँ कि जाउँ भने आएर हेरेको, घरमा टाढमा चढेर हेरे जस्तै भयो।
बरु यो भन्दा त तपाईँको दमक बजार घुमेको भए आनन्द आउँथ्यो होला होइन?
बरु धेरै आनन्द आउँथ्यो होला, बरु उता बिर्तामोडतिर गयो भने धेरै अर्कै संसार हुन्थ्यो होला। अब यहाँ जाउँ कि जाउँ भनेर आएर हेरेको, हेर्नु न अब के बरु घरमा टाढामा सुतेको भए हुने थियो।
यहाँ हाम्रो कर्मचारी बहिनी हुनुहुन्छ, एउटा कुरा सोधिहालौँ। हेलो, अनि यहाँ दिनमा कतिजना आउँछन् त घुम्नलाई, यो टावर हेर्नलाई? यसो तपाईँको
म त नयाँ नयाँ हो, मलाई त्यति जानकारी छैन।
होइन, त्यही पनि नयाँ भन्नाले तपाईँ कति दिन भयो?
म त भर्खर 4-5 दिन हुन्छ।
अनि यो खोलिएकै 4-5 दिन त छ नि भयो नि होइन? भनेपछि यो 4-5 दिनमा मानिसहरू घुम्न चाहिँ कति आउँछन् तपाईँको अनुमानमा?
आउनु हुँदैछ 400-500, 300देखि प्लसै हुनुहुन्छ। सुरु सुरु दिन 500 600 हुनुभयो, अब अहिले चाहिँ त्यति नै।
ल दिदीले भने जस्तै यहाँ केही छैन हेर्न लायकको, तपाईँहरूले देख्नुहुन्छ।
केही छैन, हेर्नु न, सिने होस् के होस् होइन, रमित होस्, कहीँ केही छैन।
ए होइन, केही सिन पनि छैन।
यसो हेरो आफ्नो गाउँघर, अनि केही आएर हेर्न लायक छैन।
हजुर,
ल अब यो तल चाहिँ यसो भनिरहने 5 धुर 7 धुर माटामा चाहिँ घर बनाउने हो कि यो भिटा हो कि खोइ के हो, यसो धान रोपेको छ होइन।
यहाँ तल चाहिँ के रहेछ? यो तल चाहिँ
अब यही रहेछ हामीहरूले हेर्ने चाहिँ कुरा। अब योभन्दा अरू चाहिँ रमाइलो केही नै देखिएन।
घुम्ने ठाउँ, यहाँ घुम्ने यसो टहल्ने ठाउँ बनाएको त रहेछ, तर पूर्ण रहन्छ होइन?
घुम्ने यसो घुम्ने, घुम्ने पनि तल गएर घुमौँ भन, यताबाट गयो यतै टुङ्गिएको छ, उताबाट गयो उतै टुङ्गिएको छ।
नानी तिम्रो नाम के हो?
हाम्रो दमक यस्तै छ।
रिवाज खनाल, रिवाज खनाल।
रिवाज खनाल। रिवाज खनाल।
तिमीलाई कस्तो लाग्यो यहाँ भनिदेऊ।
अनि तिमीलाई यहाँ आएर घुमेर के आनन्द आइरहेछ कि के छ?
आनन्द आइरहेको।
मजा आइरहेछ? ल केटाकेटीलाई चाहिँ मजा आउनु रहेछ है।
बच्चा हो, अब मजा त भइहाल्छ।
यो कति मानिसले चाहिँ यहाँ के भन्यो भन्दाखेरि यो टावरमा आएर सुत्यो भने चाहिँ निन्द्रा आउँछ, नत्र यहाँ केही खासै सन्तोष लिने ठाउँ, मनोरञ्जन लिने ठाउँ छैन भन्ने टिप्पणी गर्नुहुन्छ। साथीहरू, आज म दमकको भ्यू टावर हेर्न आएको थिएँ। दमकको भ्यू टावरको निकै चर्चा छ, देशैभरि चर्चा छ। दमकको भ्यू टावरलाई मानिसहरूले विभिन्न कोणबाट टिप्पणी गर्छन्। कसैले के भन्छ यो बालुवामा पानी छर्किएको जस्तो कुरा गर्छन् भनेदेखि कसैले राम्रै गरो, अब भविष्यमा यसको राम्रै हुन्छ भन्ने कुरा गर्छन्। तर मैले आज आएर हेरिसकेपछि मलाई के लाग्यो भनेदेखि अबको 20 वर्षसम्म है जुन लगानीमा यो भ्यू टावर बन्यो, दमकको भ्यू टावर बन्यो, करिब करिब 2 अरब लगानीमा यो भ्यू टावर बन्यो भन्ने कुरा छ। र यो आधारमा, लगानीको आधारमा हेर्ने हो भने 20 वर्षसम्म यसको उपयोगिता, पूर्ण रूपको उपयोगिता नहुने जस्तो देखिन्छ। यहाँका आधारभूत संरचनाहरू पनि त्यति राम्रा बनिसकेका छैनन्। अब अहिले आएर बिजनेस कम्प्लेक्स बनाउने भन्ने कुरा छ। बिजनेस कम्प्लेक्सको पनि व्यापारीहरूको आकर्षण हुन्छ जस्तो मलाई लाग्दैन। किन भन्दाखेरि बजार योभन्दा करिब करिब 5 किलोमिटर पर छ दमक बजार। अब यो दमक बजारमा जुन दाममा उपभोग्य सामानहरू पाइन्छ, घरमा उपयोग गर्ने किसिमका सामानहरू पाइन्छ, यहाँ नपाउन सक्छ। कि त यहाँ ठुला ठुला व्यापारी आएर दमक बजारभन्दा कम पैसामा यहाँ उपभोग्य सामानहरू पाउनु पर्यो, त्यो पनि देखिँदैन। साना व्यापारी आएर यहाँ अब व्यापार गर्छन् भन्ने मलाई लाग्दैन, किनभने यहाँ धेरै महँगो पर्न जान्छ। अब स्थानीयवासीहरू जो मानिसहरू यहाँ रेगुलर रूपमा होइन सधैँ उपभोग गर्ने उपभोक्ताहरू हुनुहुन्छ, यहाँहरू आएर सामान खरिद बिक्री गर्ने जस्तो देखिँदैन, किनभने अब सजिलोको हिसाबले, परिश्रमको हिसाबले दमक बजारै नजिक छ। अब सस्तो पनि पर्ने जस्तो देखिँदैन, किनभने यहाँ अब कम्प्लेक्सको भाडा महँगो पर्न जान्छ स्वभावैले। त्यो हिसाबले गर्दाखेरि चाहिँ उपभोग्य सामानमा फेरि त्यसको लगानी, त्यसको के भन्छ प्राइस पनि जोडिएर आउँछ। भनेपछि मानिसहरूको जुन स्तरको आम्दानी स्तर छ, त्यो आम्दानी स्तरका मानिसहरू जो वरपर छन् तिनीहरू चाहिँ यहाँ आएर उपभोग्य सामानहरू खरिद गर्छन् जस्तो मलाई लाग्दैन। मलाई चाहिँ के लाग्यो भन्दाखेरि धेरै विवाद, टावरको धेरै विवाद आइसकेपछि यो चाहिँ मान्छेको मन डाइभर्ट गर्नको लागि खास गरेर यो बिजनेस कम्प्लेक्सको कुरा आइरहेछ। यो बिजनेस कम्प्लेक्स पनि 20 वर्षसम्म कुनै हिसाबले चल्ने म देख्दिनँ, किनभने सहरीकरण, विदेशी मान्छेहरूको लगानीको चाहिँ प्याटर्न हेर्दाखेरि अनि नेपालमा विदेशी व्यापारीहरूको आकर्षण हेर्दाखेरि अब यो टावरमा मान्छेहरू चाहिँ झुम्मेर आउँछन् भन्ने मलाई लाग्दैन। र यो मानिसहरूले भने जस्तै यो के भन्छ बालुवामा पानी लगाए जस्तै यो लगानी भएको छ। र मैले स्थानीयवासीहरूसँग पनि एक दुईजना मानिसहरूसँग कुराकानी गर्दाखेरि उहाँहरूको सन्तुष्टि देखिँदैन। त्यो हिसाबले हेर्दाखेरि यो भ्यू टावर मानिसहरू घुम्न पनि त्यति आउने जस्तो देखिँदैन। करिब करिब म आउँदाखेरि यहाँ 50-60 जना मानिसहरू थिए। दिनमा 50-60 जना मानिसहरू आएर 100 रुपियाँ प्रवेश शुल्क तिरेर अब यसको लगानी उठ्ने पनि देखिँदैन र यसको उपयोगिता पनि देखिँदैन। यसो हेर्दाखेरि चाहिँ अब टुरिज्मको हिसाबले पनि यो अनुपयुक्त जस्तो देखिन्छ र बिजनेसको हिसाबले पनि यो अत्यन्त अनुपयुक्त देखिन्छ। अब कुन हिसाबले, कुन दूरदर्शी माइन्डसेटले यो चाहिँ तपाईँको कम्प्लेक्स बनाइयो हैन, यो आफै यो टावरले पोलिरहेको छ र यो धेरै मानिसहरूले जसरी टिका टिप्पणी गरिरहेका छन् यो के छ भन्दाखेरि हेर्दै हास्यास्पद र यो खाना नपाउने मानिसले चाहिँ गाडी चढेर हिँडे जस्तो देखिन्छ। तपाईँहरूले होइन भने नपत्ता हेर्नुहोस्, यहाँ यस्तो स्थिति छ। केही मानिसहरू छन्, सुनसान छ, मानिसहरू केही छैन, दुई चारजना मानिसहरू छन्, यसो सेल्फी खिच्न आएका छन्। यहाँ यी 4-5जना मानिसहरू छन्। भ्यू टावर यहाँ हाँसिरहेको छ, यति अग्लो है। यहाँ के भित्र पनि मान्छेहरू खासै छैन। हामी आउँदाखेरि यहाँ करिब करिब मानिसहरू चाहिँ ओर्लिसकेका थिए र 50-60 जनाको मानिसले चाहिँ यो आज मलाई लाग्छ 100 जनाभन्दा बढी मानिसले चाहिँ यसको दृश्यावलोकन गरेनन् होला। धन्यवाद।